त्यो अध्यादेश विधेयकलाई आज चाहिँ नल्याएर आफ्नो मनपरेसँग अहिले चाहिँ सारा यो चाहिँ भ्रष्टाचार गर्नका लागि तथाकथित प्राइभेट कलेजहरूलाई दिनका लागि त्यो चाहिँ गर्नका लागि चाहिँ त्यो सारा पैसा उठाउँदै खाँदै गरेका छन् यिनीहरूले। त्यसकारण चाहिँ यो जो गरेको छ यो कुनै पनि हालतमा हामीले चाहिँ हाम्रो चाहिँ जो बेला सब सम्पूर्ण सहमतिले गरेर ल्याएको चाहिँ अध्यादेश विधेयक हो, त्यसलाई नै विधेयकको रूपमा ल्याएर चाहिँ जबसम्म पास हुँदैन तबसम्म हामीले चाहिँ यो छोड्नु हुँदैन। र गोविन्द केसीको जायज माग हो, गोविन्द केसीका मागको प्रति हाम्रो समर्थन छ, हामी समर्थन जारी रहन्छ, हामी लाग्दछौँ। त्यसकारण गोविन्द केसीको जायज मागमा 10 दिन भएको थियो अनसन हुँदाखेरि मैले उहाँको माग पुरा गरेको मान्छे हुँ। मैले आज 24-25 दिन साले मार्नु खोजिरहेको छ। त्यसकारण चाहिँ गोविन्द केसीको चाहिँ माग जायज छन् र उहाँको लागि बचाउनुपर्छ, त्यसमा हामी एकबद्ध हुनुपर्छ। हामी चाहिँ प्रजातन्त्रवादी हौँ, प्रजातन्त्रलाई हिजो पञ्चायतसँग लड्यौँ, राणासँग लड्यौँ, भोलि चाहिँ कम्युनिस्टसँग लड्नुपर्ने हामी लड्नेछौँ। यही हो आज बीपी कोइरालाका प्रति श्रद्धाञ्जली, यही हो। यही काम हामी सब लाग्न लागि सम्पूर्ण साथीहरूलाई एक हुन अनुरोध गर्दै।
सरकार निरङ्कुशतातिर जाँदैछ र यो सरकारले अहिले जे व्यवहार गर्दैछ यो राष्ट्रमा जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान आएको छ त्यो संविधानलाई बल मिल्ने खालको काम गरिरहेको छैन। यो समाजवाद उन्मुख भनेर चाहिँ संविधानमा लेख्नको लागि त उहाँहरू सबभन्दा बढी चाहिँ सक्रिय हुनुहुन्थ्यो। अहिले पनि आफूलाई कडाभन्दा कडा समाजवादी भनेर चाहिँ यो कम्युनिस्टहरू भन्छन्, तर यो कम्युनिस्टहरू के समाजवादतिर अगाडि बढेका छन्? दमन गर्ने नीतिमा उत्रेको छ सरकार। वार्ता गरेर समाधान गर्नुको सट्टा दमन गरेर चाहिँ सरकार चाहिँ आफूलाई चाहिँ सत्ता चलाउन चाहन्छ र यो दमनकारी हतियार प्रयोग गरेर सत्ता चलाउने कुरो टिक्नेवाला छैन, धेरै टिक्दैन। कार्ल मार्क्सले कल्पना गरे जस्तो वर्गविहीन, शोषणविहीन र चाहिँ एउटा चाहिँ दमनविहीन, राज्यविहीन समाज बनाउनतिर जान्छ कि अथवा एउटा नयाँ वर्ग, शोषक वर्ग जन्माउनतिर जान्छ, त्यो हेर्न चाहन्छु मैले। भन्दा भन्दै अहिले चाहिँ बिस्तारै यिनीहरू नयाँ शोषक वर्ग जन्माउने र यहाँ स्वास्थ्यमा पनि माफिया, आज चाहिँ नि जमिन भूमाफिया, वन माफिया, जल माफिया, सारा माफियालाई पोषण गर्ने र आफ्ना मान्छेहरूलाई चाहिँ नि सम्पूर्ण रूपले चाहिँ जे पनि गर्न छुट दिने र अरूलाई सबलाई सफाया गर्ने र कर्मचारी तन्त्रबाट लोकतन्त्रवादीहरूलाई खोजी खोजिकन हटाउने र कता कता तह लगाउने र अनि एउटा वर्ग यो देशमा शोषक वर्ग जन्माउने यो बाटोतिर यो सरकार गइरहेको छ।